एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा एउटा साधारण किसानका लोग्ने स्वास्नी बस्थे। साथमा किसानकी बुढी आमा पनि थिइन्। उनीहरू जेनतेन गरेर आफ्नो जीविका उपार्जन गरिरहेका थिए, तर उनीहरूको सन्तान भने थिएनन्। सन्तानका लागि उनीहरूले हरेक पाठ पूजा धर्म कर्म गरे। तै दैवको दृष्टि परिहालेछ कि क्या हो, उनीहरूको एउटा छोरो पनि जन्मिहाल्यो। उनीहरूका छोरा निकै हिष्टपुष्ट थिए, जसले गर्दा ती किसानको लोग्ने स्वास्नी नै ज्यादै आनन्दमा थिए। शुक्ल पक्षको चन्द्रमा जस्तै बालक दिन प्रतिदिन बढ्दै गयो। उनलाई केही दुःख होला कि भनेर बाबुआमाले केही काम पनि अराउँदैन थिए। अनि उनीहरू छोरालाई माया गरेर बाबु भनी बोलाउने गर्थे। यसरी नै दिनहरू बित्दै थिए। छोरा पनि बढेर जवान भइसकेको थियो। किसानका लोग्ने स्वास्नी अब त छोराको आर्जन खान पाइने भयो भनेर मक्ख थिए। तर छोरा चाहिँले भने आमा बाबुलाई टेर्न छाडिसकेको थियो। आमा बाबुलाई छोराको यस्तो व्यवहार देखेर निकै पिर लाग्न थालेको थियो। उनीहरूले जस्तो सोचेका थिए ठिक्क त्यसको उल्टो हुन गयो। छोराले आफूलाई पाल्ला कि भनेर सोचेका लोग्ने स्वास्नीले छोरालाई उल्टो पाल्न पर्ने भयो। छोरा केही पनि काम गर्दैन थियो। दिनभरि बस्थ्यो, खान्थ्यो, सुत्थ्यो। बाबुआमालाई छोरा जन्मदा जति हर्ष भएको थियो, अहिले त्यति नै हारो हुन पुग्यो। एउटा छोरा न केही भन्न नै सक्थे, न केही गर्न नै सक्थे। दुवै किसानका लोग्ने स्वास्नीले हार खाएर छोरालाई हरन्ते भनेर पुकार्न थालेका थिए। एक दिनको कुरा हो, पुस माघको महिनामा राति पानी परेकोले असाध्यै जाडो भएको थियो। किसान भने घर छाउने हतारमा थिए। दिउँसो भइसकेकोले भेडाहरू खोरमा ब्या ब्या गर्न लागिसकेको थियो। भेडा चराउन जाने मान्छे पनि कोही भएन। हरन्ते भने मस्तले सुतिरहेको थियो। भेडाको यस्तो अवस्था देखेर बाबुचैले भन्यो, ए हरन्ते, जान, एकछिन भेडा लिएर चौरमा डुलाएर लिएर आ। हेर ती भेडाहरूको आपत, मलाई घर छाउन पर्यो, फुर्सद भएन। यति भनेर बाबुले हरन्तेलाई बोलाएर भेडा चराउन पठायो र आफू भने छाना छाउने काममा लाग्यो। हरन्तेले पनि भेडा फुकाएर खोरबाट निकाल्यो र वनतिर लाग्यो। वनमा पुगेर भेडाहरू चरिरहेकै थिए। हरन्ते चाहिँ बोटमा चढेर खुब अमिलो खायो अनि बेसरी पानी पनि पियो। पहाडी ठाउँ अनि जाडोको बेला, अब घाम पनि ओह्रालो लागेकोले जाडो बेसरी हुन थाल्यो। हरन्ते थुरथुर काम्न थाल्यो अनि उसले मनमनै विचार गर्यो, मैले लुगा लगाएर त यस्तो जाडो भएको छ, झन् यो भेडाहरूलाई कति जाडो भएको होला। दयालु तर बेहोसी हरन्तेले भेडाहरूलाई आगो बालेर न्यानो पार्ने सुर कस्यो र वरिपरिबाट खुस्यान झिजामिजा बटुलेर भेडाहरू चरिरहेको पाखोमा आगो लगाइदियो। पखेरामा खुस्यान प्रशस्त भएकाले आगो दन्कन थाल्यो र सबै पखेरा आगोले सखाप पार्यो। आगोको झोकमा परेका बिचरा भेडाहरू भुँडी ठड्याउँदै सधैँका लागि निदाए। भुँडी ठड्याएर दाँत निचिक्क परेको भेडाहरू देखेर हरन्तेले सोच्यो, ओहो, भेडाहरू त खुब अगाएछन् अनि न्यानो पाएर खिस्सा हाँसेछन्। आज त खोरमा पनि जान खोज्दैनन्, यही जङ्गलमा बस्ने विचार गरेछन् कि क्या हो? भएन, यिनीहरूलाई त बाँधेर भए पनि खोर लैजान पर्छ। यति सोचेर एक एक गरेर बोक्दै उनले भेडाहरूलाई खोरसम्म पुर्याए। बसी बसी खाएको हरन्तेलाई भेडा ओसार्न केही ठुलो कुरा भएन। भेडाहरू ओसार्दा ओसार्दा छमक्क रात परिसकेको थियो। आज यो हरन्तेले भेडाहरू कता लगेछ, यति बेलासम्म पनि फर्केको छैन भनेर बाबु चाहिँ पिर मानिरहेका थिए। यतिकैमा हरन्तेले भेडाहरू सबै खोरमा फाली सिध्याएर घर आए। बाबु चाहिँले सोध्यो, ए हरन्ते, यति बेलासम्म भेडाहरूलाई कहाँ लगेको थिइस्, सबै ल्याइस्? हरन्तेले जवाफ दियो, बा, आज त सदाको जस्तो कहाँ हो र? ओहो, भेडाहरू त डम्म अगाएर हिस्स परेर हाँसेका छन्। अगाएर हिँड्न पनि नसकेर मैले सबैलाई बोकेर ल्याएर खोरमा राखेको छु।
अनि सबै सुतिसके। अनि बाबुचैले विचार गर्यो, ए भेडाहरू कस्तो अघाएछन् त, भेडा त हाँस्दैनथे, आज कसरी हाँसेछन्? यति सोचेर खोरमा गएर हेर्छन् त सबै भेडाहरू डढेर सखाप। हरे धिक्कार छ यो हरन्तेलाई, हेर भेडाहरूको सत्यानाश। यति भन्दै बाबु त्यही मुर्छा परे। यत्रो सम्पत्ति नोक्सान भएको देखेर बाबुचैलाई रातभरि निन्द्रा लागेन। हरन्तेलाई धुमधाम गाली गर्यो। कार्तिक महिनाको दिन थियो। घरमा भैँसी ब्याएर बाबु चाहिँ भैँसीको सुसार गर्न व्यस्त थिए। अनि आजै खेतमा पानी कटाउनु पर्ने पालो थियो। अनि बाबु चाहिँले मनमा नै सोचे, आज पानी फर्काउन जाने मान्छे पनि कोही भएन, अरू काम त हरन्तेले गरेन गरेन, यति काम त गर्न सक्ला। अनि त्यसपछि हरन्तेलाई बोलायो, ए हरन्ते, जा जा हेर त, मलाई भैँसीको सुसारले फुर्सद मिलेन, तँ गएर खेतमा पानी लाएर आइज, आज हाम्रो पालो हो, पसाउन लागेको धान बिग्रिएर जाला फेरि। अनि हरन्ते पनि पानी लगाउन भनेर खेततिर हिँड्यो। खेतमा पुगिसकेपछि आली थुनेर पानी आफ्नो खेतमा लगायो। त्यसपछि यसो खेततिर हेऱ्यो, धान भर्खरै पसाएको थियो, साथमा थुप्रै फुलहरू लागेको थियो। अनि हरन्तेले विचार गर्यो, ओहो, पानी लगाएर मात्र के गर्ने, सबै धान लिखाले खाइसकेछ, यत्तिका लिखाले खाइसकेपछि त धान काम लाग्दैन, अब यी लिखालाई कसरी मार्ने हो? यति सोचेर हातमा एउटा लौरो लिई भर्खरै फुल लागेको धानलाई जम्मै लौरो हानेर सखाप पार्यो। अनि जम्मै धानका फुलहरू झारेपछि घर फर्कियो। घर पुगेपछि बाबुचैले सोधे, ए हरन्ते, पानी हालिस्? हरन्तेले जवाफ दियो, हाले बा हाले, पानी मात्र हालेर के गर्नु, धान जति सबै लिखले खाइसकेको रहेछ, बल्ल बल्ल लिखो जति सबै मारे, अब त राम्रो होला। अनि बाबुचैले भन्यो, नचाहिने कुरा सिवाय अरू केही गर्न आउँदैन, के उपद्रो गर्यो फेरि यसले, धानमा के को लिखो लाग्ने हो? अनि हरन्तेले भन्यो, नपत्याए गएर हेर्नुहोस् न, मैले सबै लिखा झारिदिएको छु। बाबुचैले पनि अर्को दिन कस्तो चाहिँ लिखा लागेछ भनेर हेर्न खेततिर लागे। गएर हेर्छन् त सबै धानका फुलहरू झारिसकेको रहेछ। यस्तो नोक्सान देखेर उनी छाती पिटेर रुन थाले। वर्ष दिनसम्म कति दुःख गरेर उब्जाएको, अब खाउला भन्ने बेलामा यस्तो देखेर उनलाई साह्रै दुःख लाग्यो। गर्न पनि के गर्नु, जस्तो भए पनि सहनै पर्ने। सुई सुस्केर फाल्दै उनी घर आइपुगे। अनि बाबुआमा दुवैजना मिलेर हरन्तेलाई नराम्रोसँग झपारे। यसको केही समयपछिको कुरा हो। हरन्ते कतै घुम्न गएर घर आएको एक हप्ता जति भएको रहेछ। माघे सङ्क्रान्तिको दिन थियो। घरबाट केही पर छल्बी खोला पर्थ्यो। मानिसहरू धेरै टाढाबाट त्यहाँ नुहाउन भनी आउँथे। अनि हरन्तेका बाबुआमाले पनि खोलामा गएर नुहाउने निधो गरे। तर बुढाबुढी दुवैजना गइसकेपछि बुढी आमालाई कसले खुवाइ पियाइ गर्ने? अनि आमा चाहिँले भनी, हरन्ते छँदैछ नि, बुढी आमालाई खुवाउन त सक्ला। त्यसपछि हरन्तेका बाबुले भन्यो, यति काम त पक्कै पनि गर्न सक्ला। अनि हरन्तेलाई बोलाएर भन्यो, ए हरन्ते, लौ बुढी आमालाई भोक लाग्यो भनेदेखि चुल्हामा भात राखेको छ, खान दिनु, हामी तल खोलामा गएर नुहाएर आउँछौँ। हरन्तेले पनि, ए त्यति जाबो काम, हुन्छ हुन्छ जानुस्, म गरिहाल्छु नि भनेर जवाफ दियो। र त्यसपछि दुवैजना बुढाबुढी नुहाउन भनी खोलातिर हिँडे। हरन्ते चाहिँ हजुरआमा चाहिँलाई गएर सोध्यो, आमै भोक लागेको छ भने भन्नुहोस् है, म खानेकुरा ल्याइदिन्छु। अनि त्यसपछि बुढी आमैले भनिन्, आज माघे सङ्क्रान्तिको दिन मान्छेहरू कहाँ कहाँ पुग्छन्, ननुहाई के खानु, तातो पानी तताएर भए पनि नुहाउनु पर्यो, हिँड बाहिर लैजा, नुहाइसकेपछि मात्र खाउला। हरन्तेले बुढी आमालाई बोकेर आँगनमा लग्यो। आँगनमा नुहाउनका लागि तातो पानी बसाल्यो। त्यसपछि त्यो बेहोसी हरन्तेले पानी भकभक उमालेर बुढी आमाको थाप्लोबाट खनाइदियो। त्यस्तो तातो पानी खनाएपछि बुढी आमा के बाँच्थिन्, सधैँका लागि संसारबाट बिदा लिइन्। बेहोसी हरन्तेले जिउँदो मरेको केही मतलब ठानेन, बरु खुब मिची मिची नुहाइदियो।
र त्यसपछि बोकेर लगी पिँढीमा अडेस ल्याई राखिदिए। र त्यसपछि हरन्तेले भात लगेर हजुरआमा चाहिँलाई खुवाउन थाल्यो। बिचरी मरेकी बुढियाले के भात खान्थिन्। अनि हरन्तेले मनमनै विचार गर्यो, ओहो आज त आमालाई खुब सन्चो लागे जस्तो छ, अहिले त खाना पनि खान खोज्दिनन्, हिस्सा हाँसेर मात्र बसेकी छिन्। अनि हरन्तेले तमाखुको नली मुखमा लगाइदियो। केही बेरपछि आमा बुबा दुवैजना खोलामा नुहाएर फर्किए। अनि हरन्तेलाई सोध्न थाले, ए हरन्ते, आमैको सुसार गरिस्? अनि हरन्तेले जवाफ दियो, भर्खर त भ्याएको सुसार गरेर तातो पानी तताएर नुहाइदिए। आज त आमैलाई निकै सन्चो भएछ, तमाखु मुखमा हालेर आनन्दले बसिराखेकी छिन्, भात पनि खान खोज्दिनिन्। अनि बाबुचैलाई आश्चर्य लागेर हेर्न जान्छ त आमा मरिसकेको रहेछिन्। यस्तो देखेर अब हरन्तेको व्यवहार उनीहरूलाई असह्य भयो। छोराले दुःख पाउला कि भनेर शिक्षा दीक्षा नदिइकन कुनै पनि काम नअराई पुलपुलाएर राखेको बदला आज उनीहरूले भोग्नु पर्यो। समयमै इलामा नलगाएको मान्छेबाट केही पनि फाइदा पाइँदो रहेनछ। मलाई धिक्कार छ, मेरै गल्ती हो। यति कुरा महसुस गरेर बाबुचैले कुम्लो पछाडि बोकेर वनतिर लाग्यो। आमा पनि बाबुचैको पछि पछि लागिन्। त्यसपछि हरन्ते घरमा एक्लै परे र उनको बाँकीको जीवन कसरी बित्यो होला तपाईँहरू आफै कल्पना गर्नुहोस्।